दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
छोरा मान्छेहरूले पिसाब समेत फेर्न नपाउने भन्ने चर्चा भइरहेको छ। उसो त एकजना चेली आफू अन्यायमा परेको पीडा सामाजिक सञ्जालमा पोखेका छन्। कतिपयले यसलाई दोस्रो आशिका बन्न लागेको भनिएको छ र सँगसँगै पक्राउ परेका व्यक्तिले बयान फेर्यो भन्ने हल्ला व्यापक रूपमा छ। समग्रमा के हो यो खास ललितपुरको घटना?
सबैभन्दा पहिला त एउटा सार्वजनिक स्थलमा हिँड्दै गर्दाखेरि कोही मान्छेलाई आपतकालीन अवस्था आउँदा उसले त्यो पिसाब फेरेकै विषयलाई लिएर यत्रो टिका टिप्पणी गर्नु, सामाजिक सञ्जालमा यत्रो व्याप्त हुनु चाहिँ न्यायोचित होइन। दुवै पक्षको लागि यो अन्यायपूर्ण प्रचार हो। जहाँसम्म लाग्छ केही पीडित मान्छेहरू त्यस्ता हुन्छन् जो सुगर पेसेन्ट भइदियो भने यस्तो घटना देखेका छौँ हामीले, मान्छे गाडीबाट उठेर सर्लक्क बाहिर ओर्लेर उभिएको उभिए त्यहीँ पिसाब फेरेर अनि सकिएपछि हिँडेको भेटेका छौँ। अब त्यसलाई के भन्ने? गाडीमा उसले गाडीमा हुँदैन भन्यो, बाहिर निक्लेपछि उसले थाम्न सकेन, उभिएको उभिए के उसले केही आफ्नो छ नि कपडामा ती पिसाब फेरेर हिँडेको देखेका छौँ। अब त्यसलाई के भन्ने भन्दा त्यो त विपद हो नि, होइन र?
ओहो,
त्योभन्दा उसको अर्कोलाई आपत त केही थिएन, त्योभन्दा ठुलो विपद त केही थिएन।
थिएन।
त्यस कारणले गाडीमा भएन, बाहिर सडकमा। अब त्यसलाई भिडियो सार्वजनिक गर्ने अथवा भिडियो खिचेर चाहिँ नि बदनाम गर्ने, त्यो त राम्रो होइन। एउटा त्यो। अर्को कुरो चाहिँ नि जो लेडिजले देख्ने गरी उसले चाहिँ चेन लगायो भन्ने खालको चाहिँ नि टिका टिप्पणी हरेक किसिमको आएको छ। जेसुकै भए पनि एउटा भनाइ छ नि, हग्नीलाई भन्दा देख्नेलाई लाज। लाज त देख्नेले मान्नु पर्थ्यो, त्यो भिडियो बनाउने होइन। देख्नेले यो यस्तो यस्तो हरकत गर्ने भनेर निहुरिएर हिँडिदिएको भए यो अवस्था आउँदैन थियो अथवा यस्तो दुष्प्रचार हुँदैन थियो। हामी पशुपति आउँछौँ, पशुपतिको आसपासमा कहिलेकाहीँ नाङ्गै मान्छे कतिजना हिँडिरहेको हुन्छन् कि, अब हामी त्यहाँ हेरेर बस्यौँ भने त लाजै नभएको त हामी हौँ, किन उसँग त लाज थिएन र त नाङ्गो हो। हामी पनि उसकै विरुद्धमा अथवा उसकै पछि लाग्दियौँ भने के हुन्छ, लाज नभएका त हामी हौँ नि त।
ओहो।
त्यस कारणले पक्कै पनि गलत हरकत गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
तर एउटा अधिकृत जस्तो व्यक्तिले महिलालाई त्यो पनि सार्वजनिक स्थलमा यस्तो अपमान गर्यो कि उनले मलाई देखायो, म त्यो सहन सकेन, त्यसको प्रतिकारको रूपमा मैले भिडियो बनाएको भनेर युवतीले बयान दिएको भने।
हजुर हजुर। एउटा जो लेडिजको कुरा गर्दाखेरि धेरैजना मान्छेले प्रोफाइलसम्म, त्यो लेडिजको प्रोफाइलसम्म पुगेको कुराहरू र त्यो प्रोफाइलमा हाल्दै गरेका टिकटकदेखि उनका गीत भिडियोदेखि लिएर फोटासम्म सबै हेरेका साथीहरूले के भन्नुभयो र मैले पनि त्यसलाई सँगसँगै बसेर हेरेँ। के हो त भन्दा उहाँले जुन आफ्नो जिम्मेवार वहन गर्नुभएको भए साँच्चै नै अहिले आशिकालाई किन जोड्नु र आशिकालाई चाहिँ दोस्रो आशिका बन्यो किन भन्नु। कुनै बेला हामीले पनि एउटा काम गऱ्यौँ, जसले गाडीमा फोहोर बढारेर सडकमा फ्याँक्यो त्यसको विरुद्ध हामीले फेरि फोहोर टिप्न लगायौँ, हामीले भिडियोबाजी गरेनौँ।
गरेन।
कसैले यसो साइड लागेर चेप पायो कि पिसाब फेरिदियो, हामीले त्यसको पनि विरुद्ध लाग्यौँ, त्यो गर्न दिएनौँ। तर त्यो चाहिँ के थियो भन्दा खबरदार उताबाट मान्छेहरू आउँदाखेरि चेलीबेटीहरू आउँछन् र फेरि सार्वजनिक स्थलमा चाहिँ यो कर्म गर्न दिनु हुँदैन भन्ने उद्देश्यका साथ गरिएको। यो गर्नु हुँदैन थियो, पक्का हो, तिनलाई खबरदार गर्न सकिन्थ्यो, हरेक कुरा गर्न सकिन्थ्यो। तर त्यो चेन लगाउँदै गर्ने, चेन खोल्दै गरेको चाहिँ भिडियो बनाउनु हुन्थ्यो कि हुँदैन थियो, त्यो विज्ञापन चाहिँ गर्नुहुन्थ्यो कि हुँदैन थियो। मैले चाहिँ जे गरेँ ठिक गरेँ, त्यो जो ऊ आपतमा पर्यो उसले थाम्नै सकेन, सडक किनारामा साइड लागेर उसले फोहोर गर्यो, गर्नु हुँदैन थियो, गलतै भयो। तर मर्न लागेपछि गर्छ के गर्छ,
सास रोक्न सकेला तर पिसाब रोक्न सकेन।
एउटा भनाइ नै छ नि अमेरिकामा जस्तो लाग्छ मलाई, जे होस् एउटा दुर्घटना घटेको छ, त्यो पनि भिभिआइपीकै दुर्घटना, हाच्छिउँ गर्दा हाच्छिउँ रोकिएको भए त्यो दुर्घटना हुँदैन थियो होला भन्ने तथ्य पछि प्रमाणित भएको थियो र त्यसको छानबिन पछि आएको थियो। त्यस्तै उसले रोक्न नसकेको चिज छोडिदिएको हो क्या, त्यो सक्थ्यो भने उसलाई पनि लाज भएरै रोग थियो। लाजै मार्नुपर्ने र लाजै लजाउने गरी उसले त्यो सार्वजनिक स्थलमा चाहिँ पिसाब फेर्नुपर्ने अवस्था भने बाध्य होइन।
हो। तर यो घटना अहिले जसरी आयो नि, यो घटना बाजिनुको मुख्य कारण भनेको पहिला एकतर्फी मात्रै कुरा सुनिएको थियो, एकतर्फ मात्र ढङ्गबाट भिडियो सार्वजनिक भयो र युवतीले आरोप लगाएको देखिएको थियो।
हजुर हजुर
दोस्रो चरणमा पक्राउ परिसकेपछि चाहिँ ती अधिकृतले चाहिँ बयान फेर्यो रे, मलाई चाहिँ सुगर रोग थियो त्यसैले मैले पिसाब फेरेको हो, मेरो गोप्य अङ्ग मैले देखाएको होइन भनेर बयान फेर्यो भन्छन्। हुन त यति बेला दुवै कुरा बाजिएको छ।
होइन, मलाई अझै पनि के लाग्छ भने हरेक कुराका पाटा जति गए पनि जाने ठाउँ भनेको सार्वजनिक स्थलमा जो पिसाब फेर्नु हुँदैन थियो र त्यहाँ चाहिँ देख्दै गर्ने महिलाले भिडियो बनाएर हालिदिनु हुँदैन थियो। सवाल यही नै हो, हो भने पनि हालिदिनु हुँदैन थियो।
यदि फेरेकै हो भने
सवाल यति मात्रै हो। उनले पटक पटक यो हरकत गरेको दुई चारवटा भिडियो भइदिया भए पनि मैमाथि दुई चारचोटि यस्तो भयो भन्न पाइन्थ्यो, त्यो पनि होइन। गोपालराज मैनाली बित्नु भएको त धेरै वर्ष भयो होला जस्तो लाग्छ मलाई। एउटा टेलिसिरियल छ त्यो, समथिङ नेपाल टेलिभिजनबाट आएको। उहाँको छोरोलाई साह्रै पिसाब लाग्छ, सभागृहको आसपासमा सडकमा पिसाब फेरिदिन्छ उहाँको छोरोले। त्यसपछि नगर प्रहरीले उहाँलाई पक्रेर लिएर जान्छ, 50 रुपियाँ जरिवाना तिराइदिन्छ। गर्नु हुँदैन थियो नि, गल्ती त गरेकै हो नि, तर के भयो त भने गल्ती गरेको जरिवाना तिरेपछि छुट पाइयो कि।
हो।
त्यस्तै मैले भन्न खोजेको चाहिँ त्यो टेलिसिरियल थियो, टेलिफिल्ममा बनाइएको कुरा थियो। घटना चाहिँ वास्तविक नगर सफा गर्ने र नगरमा कति कुरा गर्न पाइन्छ कति कुरा गर्न पाइँदैन भनेर एउटा जनचेतनामूलक कार्यक्रम थियो। तर 50 रुपियाँ तिरेपछि छुट त पाइयो नि त, 50 रुपियाँ जरिवाना तिरेपछि छुट पाइयो। गोपालराज मैनालीले धेरैचोटि भन्नुभएको छ कि त्यो हरेक विषय उठाउँदै मेरो छोराले 50 रुपियाँको पिसाब फेर्यो। त्यस्तै यी जो सरकारी कर्मचारी जो पनि आफैमा चेतनशील, विवेकशील र जिम्मेवार पक्ष हो जस्तो मलाई लाग्छ। त्यो मान्छेले त्यो हरकत गर्थ्यो सार्वजनिक स्थलमा भन्ने मलाई लाग्दैन। कि त मान्छे बौलाउनै पर्यो, अन्यथा यो आपत्ति नै हो, विपत्ति नै समाधान गरेको हो जस्तो मलाई लाग्छ।
तर यो त दोस्रो पाटो हो। पहिलो पाटोको ढङ्गबाट हामीले केही बेर चर्चा गर्ने हो भने त पहिलो ढङ्गमा त पहिलो आरोप लगाएको भिडियोमा त प्रष्ट भनिएको छ र त्यो व्यक्ति भागेको पनि देखिएको छ। यदि गल्ती गरेन भने किन भाग्यो? गोप्य अङ्ग देखाएको होइन भने किन आरोप लगाइयो?
यस्तो नि सुन्नु न, त्यो त एउटा कुरो के हुन्छ भने पिसाब फेरिसक्यो, भिडियो खिचिरहेको रहेछ, अब गरी के त नि, भाग्ने त हो नि, लाज हुँदैन।
हो।
उसले त त्यहाँ तर्साए मात्रै भन्यो भाग्यो। साँच्चै नै ऊ यो अवस्था आउँछ भने भए उसले त्यहाँ फेस गर्थ्यो होला, म यो अवस्था आएँ मैले छोडिदिएँ भन्थ्यो होला।
अनि खुट्टा नि ढोकेको छ नि भिडियो त प्रष्ट रूपमा।
त्यही त। अनि
अनि गल्ती नगरी किन खुट्टा ढोक्यो भन्ने प्रश्न छैन, फेरि जीवितै छ नि त्यो प्रश्न।
अब यस्तो होइन होइन त्यस्तो लाग्ला मलाई चाहिँ के लाग्दैन भने यो सहरमा हरेक किसिमका मान्छे चाहिँ पाइन्छ, कसलाई कसरी भाइरल हुने भन्ने पनि पाइन्छ।
हो।
अब यो घटनाले को भाइरल भयो को भाइरल भएन भन्ने भन्दा पनि कसको कति बदनाम भयो भन्ने मात्रै चाहिँ महत्त्वपूर्ण भूमिका हो।
तर केही त पाठ
जस्तो अहिले हरेक कुरामा हामी आशिकालाई जोड्छौँ नि, आशिकाका राम्रा पक्षलाई कहिले कुरा गर्दैनौँ नि हामी।
हो।
के कुरा गर्छौँ त भने बाटोमा मुत्ने हो भनेको विषयमा मात्रै कुरा गर्छौँ। अहिले म बोल्दिनँ भन्ने विषयमा आएर पनि आशिकाकै कुरा गर्छौँ। त्यस्तै आशिकाले राम्रा काम गर्दा गर्दै गरेका केही कमी कमजोरीहरूलाई चाहिँ हामी अँगालिरहन्छौँ, होइन, राम्रा कामको समीक्षा र विज्ञापन गर्दैनौँ। त्यस्तै अहिले यो बहिनीले जुन भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्नुभयो, पहिला कुरो त फोटो खिच्न भिडियो खिच्न पाइन्छ कि पाइँदैन तपाईँको अनुमति बेगर?
व्यक्तिगत गोपनीयता।
तपाईँको भिडियो खिच्न पाइन्छ जस्तो लाग्दैन मलाई अनुमति बेगर, तपाईँको फोटो खिच्न पाइन्छ जस्तो लाग्दैन मलाई अनुमति बेगर। जो हरकतका कुरा आइरहेछ नि, त्यहाँ त शब्द पनि होला नि त, शब्द खोइ, त्यहाँ नकारात्मक क्रिया प्रतिक्रिया पनि होला नि त, त्यो खोइ। यदि केही पनि छैन भने ऊ विपदमै थियो भन्ने कुरा बुझ्न सकिँदैन।
ए छोरी मान्छेको एकोहोरो आवाज, एकोहोरो भिडियो र एकतर्फीलाई मान्ने हो भनेदेखि उनले प्रतिकार नगर्नु भनेको उनी विपदमा थिए र आफ्नो सुरक्षित ल्यान्ड गर्नको लागि भागिरहेका थिए,
थिए, भागिरहेको थियो। के भन्यो यो खिचिन मात्रै प्रसारणै गर्छिन् भन्ने अवस्थामा पुगेनन् उनी।
पुगेन।
किन मैले जे नगर्नु थियो गरिसकेँ, अब म यहाँबाट भाग्नु नै मेरो अन्तिम विकल्प हो भने भागेँ।
त्यसो भए के उनले त्यो गल्ती गरेनन् होला त, गोप्यअङ्ग देखाएन होला त ती युवतीलाई?
मतलब मलाई चाहिँ के लाग्दैन भने अहिलेको हामी यो 21औँ शताब्दीका कुरा गर्छौँ, यो एकदम सबैका अधिकार बराबर भनेर चाहिँ तर्क गर्छौँ। महिला र पुरुष एक अर्काका परिपूरक हुन् नि त। एकै घरका परिवारमा त राजी खुसी र मन्जुरीका कुरा गर्छौँ, अनि एउटा अपरिचित मान्छेलाई अर्को अपरिचित मान्छेले बाटोमा भेटेकै भरमा यस्तो क्रिया प्रतिक्रिया गर्यो र यस्तो गोप्य अङ्ग देखाएर चाहिँ नि आफूले आफ्नो आनन्द लियो भन्ने पत्याउनु मलाई लाग्दैन यो हो जस्तो।
यदि साँच्चीकै हो भने त्यहाँ वरिपरि सीसीटीभी होला होइन, ती कुराहरू पनि त भौतिक रूपमा प्रमाण पनि त खोज्न सकेला नि यदि साँच्चीकै
हजुर, अब साँच्चै सरकारले निष्पक्ष छानबिन गर्दै दोषीको कति र कस्तो कुन हरकत चलिरहेको थियो भन्ने कुरो त सीसीटीभी फुटेजबाट पनि केही भेटिएला, केही न केही प्रमाण त भेट्ने ठाउँहरू होलान्।
होला।
यदि त्यो सबै कुरा होइन भने दुवै पक्षलाई उपस्थिति गराएर समन्वयकारी भूमिका खेल्नुभन्दा बाहेक विकल्प के नै छ?
तर अहिले जुन विषयमा तपाईँले भन्नुभयो जस्तै यो दोस्रो ढङ्गबाट चर्चा विश्लेषण र दोस्रो ढङ्गबाट हेर्न थालिसकेपछि चाहिँ युवतीले भनेका छन् क्या, अहिले जनताले मैले चाहिँ सरकार भएको महसुस गरेँ, सुदन गुरुङ गृहमन्त्री भएकै कारणले मैले न्याय पाएको अनुभूति गरेको छु, तर मेरो पुराना भिडियो तपाईँले भन्नुभयो जस्तै फोटो भिडियोमा चाहिँ मूल्याङ्कन गरियो, ममाथि टिप्पणी गरियो, मलाई गलत धारमा चाहिँ उल्टै ममाथि खनियो भन्ने खालको दुखेसो पोख्नु भएको छ।
होइन, यस्तो कसैलाई पनि हामीले त भिडियो हेऱ्यौँ, फोटो हेऱ्यौँ, उहाँको सबै सामाजिक सञ्जाल हेऱ्यौँ, तर उहाँको हरकत हामीले टिका टिप्पणीमा लगेनौँ। तर कुरो के हो भने हामी पशुपति आउँदै गर्दा पशुपतिका दायाँ बायाँ बस्ने जोगीहरू या त त्यहाँ बस्ने माग्नेहरूले गरेको हरकत, अझ त्यसमा पनि विशेष गरी त्यो साना बच्चाले खुट्टो समातेर ढोग्दै गरेका बेलामा भक्तजन भनौँ अथवा त्यहाँ उपस्थिति हुने नागरिकले दिँदै गरेको क्रिया प्रतिक्रिया र अभिव्यक्ति हेर्ने हो भने भिडियो बनाउन लागेका र त्यहाँ बुझ्न सोध्न र सोच्न लागेका चाहिँ शब्दहरू आउँछ। त्यसलाई हामी के मान्छौँ भने यो अहिलेसम्म पनि सुध्रेको रहन्छ भनेर मान्छौँ। हामीले उहाँको टीका टिप्पणी गरेर कोही पनि पात्रको के विज्ञापन पनि गरिदिनु जरुर छैन। यो त खासै भन्ने हो भने गलत हरकतको विज्ञापन हो। यो दुवै पक्षका कमजोरी होलान्, म केलाउन चाहिनँ, मैले अघि नै भनिसकेँ। साँच्चै नै पहिलो कमजोरी के हो भने सार्वजनिक स्थलमा गर्नु नहुने काम गरियो, तर गरिसकियो भन्दैमा त्यसलाई गलतै बुझ्दिने त।
त्यसो भए यो प्रश्न उठाउनु यसको समाधान होइन।
यो चाहिँ मलाई के लाग्छ भने तपाईँ सुध्रिनु भएन भने मैले तपाईँलाई सम्झाउनु, म सुध्रिनँ भने मलाई तपाईँले सम्झाउनुको औचित्य के? पहिला त सुध्रिनु आफैबाट सुरु हुनुपर्छ।
हो।
उहाँले सार्वजनिक स्थलमा फोहोर गर्नुभयो, उहाँले चारजना बटु लिएर यो गरेको गलत हो कि होइन भनेर सोधिएको भए बरु त्यो बुद्धिमानी हुन्थ्यो होला
ए सामाजिक सञ्जालमा हालिदिनु भन्दा।
भन्दा। त्यो चाहिँ किन बुद्धिमानी हुन्थ्यो भने फेरि पनि त्यो मान्छेले यो हरकत गर्दैन थियो या त उसको कमजोरी उसले सार्वजनिक गर्थ्यो त्यहीँ। त्यो चाहिँ मानवीय उद्धार पनि भयो, फेरि सम्मान पनि भयो, मानवीय उद्धार पनि भयो, ऊमाथि खबरदारीको प्रश्नवाचक चिन्ह पनि रह्यो नि। किनकि समाज आयो, चारजना मान्छेले गाली गरे, त्यो महत्त्व हुन्छ नि त। उहाँ जाँदै हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँले त्यो हरकत गर्नुभयो, उहाँले भिडियो बनाउनु भयो, हालिदिनु भयो, उहाँलाई त यसले केही प्लस पोइन्ट भयो होला।
न्याय पाएको महसुस गर्नुभयो। अनि त्यो मान्छेले नि त अन्याय पाएको महसुस त गर्यो होला नि त।
त भोगे हो।
उसको बाध्यता चाहिँ कसले बुझ्दिने? बाध्यता नै थिएन भने त्यो विषयमा हामी समीक्षा गरौँला, अन्यथा त्यो मान्छेले पाएको अन्यायको विषयमा चाहिँ को बोल्ने त? अन्याय त भएकै हो नि त त्यहाँ।
होइन, अन्याय त उहाँ आफैले स्वीकार्नु भयो नि। जब भिडियोमा प्रष्ट रूपमा पहिलो दिनको एकतर्फी भिडियोमै मलाई यो मान्छेले यस्तो हरकत गर्यो भनेर भिडियो बनाइएको छ र उनले गल्ती महसुस गरेर खुट्टा ढोकेको समेत भिडियो आएपछि उनले त आफ्नो गल्ती त्यति बेलै स्वीकारेको भएन।
हजुर हजुर, त सकियो त। अब बाँकी किन सामाजिक सञ्जालमा हाले? मैले गल्ती गरेँ त्यस कारणले मलाई माफ दिनुहोस् भनेर हात जोड्नु, खुट्टा ढोग्नु, त्योभन्दा कति हुन्छ गल्ती स्वीकार्नुको पाटो। त्यति स्वीकारिसकेपछि अनि मलाई यसरी यो गर्यो भन्नुको पछाडि चाहिँ के थियो? स्वार्थ।
स्वार्थ
अन्यथा त उमेरको हद नहेरौँ, त्यहाँनिर गएर खुट्टो ढोगेको एउटा भिडियो त छ त, आधार र प्रमाण त त्यो हो नि त।
छ।
एकतर्फी गाली गरियो, एकतर्फी बोलियो, अर्कोतर्फलाई लिएर आएर खुट्टा ढोगाइयो, माफ मगाइयो, त्यसपछि भिडियो हालियो, अनि के गरियो? मिडियाबाजी गरियो।
बदनाम कि चरित्र हत्या।
यो त यसलाई के भन्नुपर्छ भने पहिला त मैले अघि नै भनिसकेँ, तपाईँलाई सुधार्न मै सुध्रिनुपर्छ, मलाई सुधार्न तपाईँ सुध्रिनै पर्छ। पहिला दुइटैका कमी कमजोरी छन् छैनन्, इधर उधर मैले केही खोजिनँ। मैले खोजेको एउटै कुरा के हो भने अन्याय दुइटैलाई हुनु हुँदैन, अन्याय दुइटैले पाउनु हुँदैन र कसैले आफ्नो स्वार्थको लागि अर्कालाई अन्याय पनि गर्नु हुँदैन।
यो घटनाबाट सरकारले अब सिक्नुपर्ने त केही होला, हरेक घटनाबाट केही कुरा सिकिन्छ भन्छन्।
हजुर,
अब सार्वजनिक स्थलहरूमा सार्वजनिक शौचालयको वातावरण बनाउनु पर्ने हो कि होइन, त्यसको व्यवस्था भइदियो भने यस्ता खालका घटनाहरू अझ नघट्लान् कि, यसलाई यति धेरै चर्चामा ल्याउने वातावरण नबन्लान् कि? सरकारले त केही सिक्यो होला नि।
पक्कै पनि हरेक सहर र चोकमा सार्वजनिक शौचालयहरूको विषयमा पटक पटक महानगरमा आवाज उठ्ने र हुँदै गरेका अवस्था पनि छन्। त्यति मात्रै नभएर घुम्ती शौचालयहरू पनि व्यवस्थापन गरिएको अवस्था थियो, अहिले पनि केही ठाउँमा छँदैछन्। त्यति मात्रै पर्याप्त होइन, साँच्चै एकचोटि बालेन शाह काठमाडौँका मेयर हुँदै गर्दा सबै रेस्टुरेन्ट र आयल निगमका तेल डिपोहरूलाई सार्वजनिक शौचालय प्रयोग गर्न लगाउनको लागि चाहिँ नि सुझाव र सल्लाहसहित अनुरोध पनि गरे र कार्यान्वयन पनि भयो, तर त्यसलाई दिगो रूप दिएको अवस्था देखिएन। म अस्ति एउटा पेट्रोल पम्पमा शौचालय गएको थिएँ। त्यो शौचालय जाने हो भने त्यहाँ बिरामी नै हुन्छ मान्छे, त्यहाँ बस्न सक्ने अवस्था रहन्छ। म फर्केर आएँ नबसिकन। कि केही शौचालयहरू व्यवस्थापन मात्रै होइन कि अनुगमन पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ भने यस्तो अवस्था नआउन सार्वजनिक स्थलमा चाहिँ अलिक पर्याप्त मात्रामा सुविधा हुने हो भने त्यस्ता पीडितहरू साँच्चै नै शौचालय पुग्थे।
ठिक छ, यो अहिले सामाजिक सञ्जालमा उठेको विषय सँगसँगै समाजमा घटेका विभिन्न घटनामा राम्रै चर्चा परिचर्चा र यसले प्रश्न पनि उठाउँछ। यो विषयमा कुरा गर्नको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। खतरा गयो, कति मिनट गयो?
सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि आज हामीसँग राजनीति विश्लेषक एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिलेको मानेको अर्थात् यो सरकारले शक्तिशाली मानेको गृहमन्त्री सुदन गुरुङले भकाभक फाइल खोलिसकेपछि आज मात्र बाल मन्दिर, हिजो भुटानी शरणार्थी काण्ड र हिजै मात्र चन्द्रगिरी जस्ता विभिन्न लुकिएका, लुकाइएका र थन्किएका फाइलहरू धमाधम खोल्न थालेको छ। भनिन्छ बिहानीको घामले दिउँसोको सम्पूर्ण परिवेश देखाउँछ भन्ने एउटा उदाहरण छ। के यो त्यही झल्को दिन खोजिएको हो कि केवल हिजोको फन्डाबाजी जस्तै मात्रै हो?
एउटा कुरो चाहिँ के हो भने अहिले बालेन सरकार बनिसकेपछि धेरैजनाले जेलको चिसो खाइरहेका छन् र केही जेल जानका लागि तयार भएर अग्रणी भूमिका निर्वाह गर्दै बयान दिएर बसिरहेका छन्। त्यो त भयो भइरहेका रह्यो। अहिले जुन बाल मन्दिर, चन्द्रागिरी र भुटानी शरणार्थीको कुरा, लामो समय सरकारले अल्झाएर राखेको भुटानी शरणार्थी प्रकरणमा जो 22-23 जना मध्ये 14-15 जना चाहिँ जेल चलान भएका कुराहरू त आइहाल्यो, अदालतले फैसला गरेका कुराहरू त आइहाल्यो, रह्यो अब बाँकी। त्यसै गरी टिकापुर घटना, गिरिबन्धु प्रकरण जो यति ओम्नी बतास हुँदै अहिले त चन्द्रागिरी अगाडि बढेको कुरा अगाडि आइरहेको छ। जो बाल मन्दिरको दोषीलाई कारवाही गर्दै राज्यको सम्पत्ति फिर्ता हुनु नै कमाई हो। हिजो जसरी बाँसबारीको जग्गा फिर्ता आउँदाखेरि एकचोटि बालेन शाहलाई वाह वाह गरेर सम्मान गर्नेहरू जति थिए, विरोधमा लाग्नेहरू त्यति नै थिए। आखिरमा बाल मन्दिरको जग्गा पनि त्यसै गरी फिर्ता हुन्छ र आउँछ भन्नेमा हामी ढुक्क थियौँ। अब यसले गति लिन्छ जस्तो मलाई लाग्छ।
यो बाल मन्दिरको विषयमा कुरा गर्ने हो भने आज पक्राउ परेका तिनहरू ठुलो माछा होइनन् भनिएको छ।
हजुर,
यो सानो माछालाई समातेर के ठुलो माछा पनि जालमा आउने तयारी गराएको हो?
एउटा चाहिँ के हो भने यहाँ जोसँग जोडियो त्यसलाई समातियो, हे खोइ फलानु पर्या, अहिले त मान्छे तोकेर भन्ने भयो कि फलानालाई पक्रिएन उसलाई पो पक्रिनु पर्थ्यो त। अनि सरकारलाई निर्देशन दिने हो या त सरकारले गर्दै गरेको काममा चाहिँ पर्ख र हेर हो कि? सरकारले आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दा हामीले पनि थाहा पाएका केही कमी कमजोरी गरेर देश लुट्दै गरेकाहरू भेटियो भने, छन् भने बरु हामी उजुर गरौँ न, खबर गरौँ न, खबरदार गरौँ न। त्यतातिर चाहिँ हाम्रो ध्यान छैन। फलानालाई पक्रेर किन थुनेन? उनलाई रिस उठ्यो भन्दैमा सरकारले थुनिदिनु पर्ने हो? मलाई मन परेन भन्दैमा त्यो पार्टीलाई चाहिँ चलाइदिनु पर्ने हो? तपाईँलाई मन परेन भनेर त्यो पार्टीका नेता कार्यकर्तालाई जेल हालिदिइहाल्नु पर्ने हो? त्यो त होइन होला।
होइन।
पक्कै पनि विधिको शासन कानुनी राज, त्यसमा जसले गल्ती गर्छ त्यो पर्छ भन्ने कुरा। हेर्नुहोस्, अस्ति टेरामक्सको कुरामा धेरै विवादित भयो र केही पात्रहरूले यति धेरै आवाज उठाएका छन्, फलानु पात्र चाहिँ किन परेन भनेर। यो सरकार साँच्चै नै काङ्ग्रेस एमाले माओवादीको विरोधी पनि होइन र उनीहरूसँग सपोर्ट लिएर उनीहरूलाई जोगाउनु पर्छ भन्ने पनि होइन। देश र जनताले चाहेको परिवर्तन, देशले चाहेको आमूल परिवर्तन र सुशासनको जगमा उभिएको सरकार जनतालाई न्याय दिन हतैसम्मको सक्रियता भूमिका निर्वाह गर्दै सुशासनको बाटोतिर अगाडि जाने क्रममा जसले गल्ती गरेको छ त्यसमा कोही पनि उम्किनु हुँदैन, कसैलाई पनि छोडिदिनु हुँदैन। साना परुन त ठुला परुन, सानो होस् या ठुलो होस्, तेरो होस् या मेरो होस्, सबैलाई एउटै दायरामा लिएर आएर कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने मलाई लाग्छ।
अब यो गिरिबन्धु सँगसँगै अब विभिन्न फाइलहरू खोल्ने तयारी भनिएको छ। सरकारले कुन चाहिँ पहिला खोल्ने, बुटोलमा रहेको धागो उद्योग खोल्ने कि गिरिबन्धु पहिला खोल्ने? अब फाइल खोल्ने कि कल कारखाना खोल्ने, कतातिर केन्द्रित हुनुपर्ने हो अहिलेको सरकार?
एउटा यो सरकारले सबैभन्दा पहिला 12 लाख नागरिकलाई रोजगारी दिन्छु भनेर बोलेको छ नि, त्यतातिर जानको लागि उद्योग धन्दा खोल्ने, उद्योग कल कारखाना खोल्ने, एकदम देश र जनतालाई न्याय हुने गरी हामीले उत्पादनमूलक क्षेत्रमा पनि लगानी गर्नको लागि बाटो खोल्ने। सबभन्दा पहिला त हामी आयमूलक भयौँ भने जुन आत्मनिर्भर बन्न सक्छौँ त्यसको फाइल खोल्ने, त्यो एउटा पाटो रह्यो। त्योभन्दा पनि पहिला खोल्नुपर्ने कुरा चाहिँ के हो त भन्दा राज्यको ढुकुटी तस नस गराएर, राज्यको ढुकुटी सिद्ध्याएर हाम्रा थाप्लामा चाहिँ 28-30 अर्ब ऋण बोकाएर जो बाहिरकाहरू आफूले कति दिन रजगज गरेतिर कुरा भएन। अहिले सरकार बनेको 100 दिन पुगेको छैन, राजा तिमीले केही पनि गरेनौ नि भनेर अहिले बालेन शाहलाई खबरदार गर्दै गर्नेहरूको फाइल पनि खोल्नुपर्नेछ। खोल्न चाहिँ पहिला उद्योग धन्दा कल कारखाना, तर फाइल पनि सँगसँगै खोल्नुपर्छ, किनभने त्यो उद्योग धन्दा कल कारखाना चलाउनको लागि आउने बजेट र पाउने बजेटै त्यहाँबाट आउँछ।
ए भनेपछि केही सीमित बिचौलिया मात्रै पक्र्यो भने पनि कल कारखाना खोल्न सक्ने रकम उनीहरूबाट असुल्न सक्छ सरकारले?
एकदमै पर्याप्त मात्रामा। अहिले हेर्नुहोस् न, जो देखिँदै गरेका बिचौलियाहरूको स्रोत नखुलेको सम्पत्ति र बटुलिएको भनिएको सम्पत्ति। अब हिजो मैले एउटा भिडियो हेरेँ, साह्रै धेरै बेर दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ। पहिलो कुरो बजेट पास गर्नुभन्दा अगाडि, बजेट विनियोजनको लागि सही छाप गर्नुभन्दा अगाडि 10% पूर्व अर्थमन्त्रीको खातामा हालिदिनुपर्छ, त्यसपछि मात्रै बजेट विनियोजन हुन्छ। अनि बजेट परे बापतमा फेरि 10% हालिदिनुपर्छ, त्यसपछि बजेट कार्यान्वयन हुन्छ भनेर चाहिँ पूर्व सांसद र चाहिँ पार्टीका नेताले बोलेको भिडियो मैले कपी गरेर राखेँ कि ओहो, यो त साह्रै अन्यायजनक र अन्यायमूलक शब्द भएन र।
भयो।
हिजो त्यही सरकारको अर्थमन्त्री उहाँ नै सत्तामा बसेर शासन सत्ताको चाहिँ बागडोर सम्हाल्नुभयो। उहाँ आफै हामीले ल्याएको व्यवस्थामा हाम्रो सम्पत्ति कसले छानबिन गर्छ भन्नुहुन्थ्यो। आज उहाँ नै के भन्नुहुन्छ, अर्थमन्त्रीलाई 10% नदिकन त बजेट पनि विनियोजन हुँदैन थियो, पाउनेको त कुरा दोस्रो पाटो, फेरि अर्को 10% भनेपछि त 20% कसले खान्थ्यो भन्दा अर्थमन्त्री र पार्टीले खाँदो रहेछ। सरकारमा पुग्नुहुने पार्टी हो, जसले सरकार चलायो उसकै त पार्टीले चलाउने हो।
हो।
पैसो जति त कसले खाँदो रहेछ, विकास किन हुँदो रहेनछ भन्ने कुरो चाहिँ उहाँले आफैले सामाजिक सञ्जालमा मजासँग क्रिया प्रतिक्रिया दिनुभएको छ। अब तिनीहरूको फाइल खोल्नुपर्छ कि पर्दैन?
हो।
तिनीहरूलाई हामीले बिचौलिया मान्ने कि नमान्ने? र उनीहरूलाई बिचौलिया नमान्ने हो भने बिचौलिया को हो उहाँहरूले चिनाइदिनु पर्यो। 3 करोड जनताको प्रतिनिधित्व गर्ने नेताहरू हाम्रो लागि को थिए? देशको शासन सत्ता चलाउने, देशको बागडोर सम्हाल्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने हाम्रो अभिभावक थिए। अभिभावक कस्तो छानेछौँ हामीले भन्दा देशै लुटेर आफ्नो बनाउने अभिभावक छानेछौँ। त्यस कारणले अभिभावकले अभिभावकत्व ग्रहण गर्न नसकेपछि, देशले न्याय नपाइसकेपछि यिनको विरुद्धमा आमूल परिवर्तनको खाका बोकेर आएको अहिलेको रासपा सरकार र रासपा नेतृत्वलाई चाहिँ नि हामीले आत्मसात गर्दै, गलतलाई खबरदार गर्दै साँच्चै सत्य र यथार्थलाई त सघाउनु पनि त पर्ला नि त।
पर्यो।
जहाँसम्म लाग्छ अहिले भ्रष्टाचार निर्मूल गर्ने क्रममा जो बिचौलिया र हिजोका खोल्न नदिएर थन्किएका फाइलहरू खुल्दै कारवाहीको भागीदार हुँदै गरेको कुरा त बेचैन झा पक्रेको केही समयभित्रै सरकारको निधराम गराउनको लागि र सरकार ढाल्न लागि परेर यो अवस्थासम्म पुर्याएका शासकहरू अब एकपछि अर्को गर्दै फेरि कानुनी दायरामा, कानुनी कठघरामा जाने कुरा निश्चित छ। त्यसको लागि सुदन गुरुङले स्टनबाजी होइन के ज्यानको बाजी राखिरहेका छन्। हेर्नुहोस्, एउटा सामान्य रूपमा बजारमा तामझाम छैन, यिनका न त जो बुट पालिस अरूले गरिदिनुपर्छ, न यिनको झोला अरूले बोकिदिनुपर्छ, न यिनलाई दायाँ बायाँ सुरक्षाकर्मीको चाहिँ घेरा चाहिएको छ, न त हाइफाईको गाडी चाहिएको छ। यो सरकारले कतिवटा गाडी खरिद गर्यो? नयाँ मन्त्री भएपछि गाडी खरिद गर्ने चलन र मन्त्रालयमा मात्रै होइन, मन्त्री बस्ने निवासका चाहिँ सोफादेखि पलङसम्म, भित्तामा हाल्ने पर्दादेखि झ्यालको पर्दादेखि भित्तामा हाल्ने सेवा सुविधाका सामग्रीहरूसम्म घर पुर्याउने चलनको अन्त्य गरिदिएन। तैपनि यो सरकारलाई के भन्दैछन् भन्दा यसले 100 दिनमा केही गरेन, 100 दिनमा यसले ठुलो काम गर्नुपर्ने के थियो भन्दा मैले बुझ्दा त सबैभन्दा पहिला जो अन्यायमा परेको छ त्यसलाई न्याय।
अब यो सरकारको बारे एमाले, काङ्ग्रेस, माओवादी भनौँ अर्थात् पुराना दलले 100 दिनमा यो सरकारले केही गरेन भन्ने र सोध्ने अधिकार छ कि छैन? 35 वर्ष यो सरकारमा अर्थात् यो देशमा राज गर्ने ती सरकारहरू आफू केही नगर्ने, अर्को नयाँ सरकार आएर उहाँहरूले चाहिँ सरकारप्रति 100 दिनमै रिजल्ट खोज्नु कतिको उपयुक्त हो?
हजुर,
एमाले, काङ्ग्रेस, माओवादीलाई रासपामाथि प्रश्न उठाउने अधिकार र ठाउँ छ?
सबैभन्दा पहिला त एउटा आम सर्वसाधारण र नागरिकको हैसियतले मैले कुरा गर्दाखेरि हिजो जसले पटक पटक भागबन्डामा कसैले 9 महिना, कसैले 14 महिना, कसैले 2.5 वर्ष, कसैले 3 वर्ष भन्दै भागबन्डामा सत्ता साझेदारी भएर सत्ता चलाउनेहरूसँग नैतिकताको प्रश्न उठाउने एक इन्च पनि म ठाउँ देख्दिनँ। रासपाले यो गर्यो यो गरेन भनेर। यस कारणले कि रासपा सत्तामा पटक पटक बसेको पनि होइन, रासपा सत्तामा गएर वर्षौँ बिताएको पनि छैन र रासपाले सुरु गरेका योजनाहरू कार्यान्वयन गर्ने अवधि पनि सकिएको छैन।
छैन।
तबसम्म बोल्ने अधिकार छैन। जब यो सरकारले एक वर्षको बजेट भाषणमा भएको बजेट कार्यान्वयन गर्न पाओस्, त्यसपछि बोल्दाखेरि चाहिँ ओहो तैँले भनेको त गरिनस् नि भन्ने ठाउँ रहन्छ। अहिले त बजेट वैशाख जेठको 15 गते सार्वजनिक हुन्छ, असारको 15 गते जुन दिन धान रोप्ने दिवसको दिन आइपुग्दाखेरि उहाँहरूको सबैभन्दा ठुलो रोइलो के हुन्छ भने सरकारले केही पनि गर्दै गरेन। के गर्छ एक महिनामा? बजेट त अझ कार्यान्वयन गर्नलाई चाहिँ साउन लाग्नुपर्छ, त्यो बजेट त कार्यान्वयन भएको छैन नि त, बजेट भाषण न भएको हो, त्यसलाई व्यवस्थित गरेर कार्यान्वयन गर्न जानु पर्दैन, एक चरण कार्यान्वयन गर्ने अवसर दिनु पर्दैन। तर के भनिन्छ भने अहिले नै ओहो ठोकेर लिइसक्यो नि, अब कहिलेकाहीँ हाँस उठ्छ। साउन 1 गतेदेखि रासो वृद्धि हुन्छ, अहिले रासोको विषयमा विवाद हुन्छ, पत्याइदिनु पर्ने कसरी, नपत्याउने के? अब रह्यो जनतालाई भ्रम छर्दै गर्दा सबै जनताले त्यो साँच्चै सामाजिक सञ्जाल हेरेर यो चाहिँ सही हो यो चाहिँ गलत हो भनेर छुट्याउन सक्छ? सक्दैनन्। रासो उठाउने क्रममा भइरहेका कमी कमजोरी र वास्तविकता किन नखोज्ने, जनता सामु किन नपुर्याउने? यो सरकारले एउटा काम गर्न बाँकी छ। जसरी रवि लामिछाने कारागारमा परेको बेलामा निकाल्नको लागि हस्ताक्षर अभियान चलाइएको थियो, त्यसै गरी चोकमा बसेर तपाईँका सुझाव र सल्लाह सरकारलाई चाहियो भनेर हरेक चोक र हरेक क्षेत्रबाट सुझाव र सल्लाहसहित सचिनु पर्ने के, सच्याउनु पर्ने के र कारवाही गर्नुपर्ने कति भनेर सुझाव सङ्कलन गर्न जरुरी देखिरहेको छु मैले
हो,
सरकारले।
साँच्चै।
त्यसपछि त जनताले आफ्नो कुरा राख्न पाउने भयो नि त सरकारलाई प्रत्यक्ष आफ्ना सुझाव र सल्लाहले आफू पनि केही सरकारसँग नजिक भएको महसुस हुन्छ एउटा। अर्को चाहिँ सरकारले पनि तपाईँको भावनात्मक लेख हो या त प्रतिशोधात्मक लेख हो, त्यहाँ त दुइटै कुरा आउँछ नि त। प्रतिशोध थियो लेखिदिनु भयो जानुभयो, भावनात्मक सम्बन्ध थियो त्यही अनुसारको लेखेर जानुभयो। दुइटैलाई चिन्न पाउने र दुइटै कर्म गर्नुपर्ने अवस्था एउटा देखिन्छ यो सरकारको एउटा नागरिकसँग प्रत्यक्ष समन्वयकारी भूमिकाका लागि।
अब यो सँगै अहिलेको यो सरकारले जसरी काम गरिरहेको छ त्यो सरकारसँग अपेक्षा यसरी गरिएको छ कि बालेन सरकार भनेको जादुको छडी हो र जादु देखाइहाल्नुपर्छ भनिएको छ।
हजुर,
जादु देखाउन सरकार ढिलो गरिरहेको छ, जादु हेर्ने जनता र प्रतिपक्ष आतुर छन्।
तपाईँले उठाउनु भएको कुरा साँच्चै नै हो। यो सरकारले छिटोभन्दा छिटो एकदम फास्ट ट्र्याकबाट नागरिकलाई न्याय दिनुपर्छ र काम गरेर देखाउनु पर्नेछ, त्यो अवस्था पक्कै हो। तपाईँले उठाउनु भएकै कुरालाई मैले आत्मसात गर्दै एउटा कुरो चाहिँ के भन्छु भने बालेन शाहले सुन्धारा बनाए, कति राम्रो बनाए कति नराम्रो बनाए खोजिनँ मैले, तर बालेन शाहको जुन निःशुल्क पार्किङको अभियानमा हिजो म पार्किङमा पस्न पाएको थिएँ, निःशुल्क गएर बस्न पाएको थिएँ। त्यो पिरियडमा मैले के सोधेँ के हेरेँ भन्दा साँच्चै नै गरे नहुँदो के रहेछ त। मै 400 चान्चुन नम्बरमा परेको छु, मोटरसाइकल 400 चान्चुन नम्बरमा म परेको छु। कारको र मोटरसाइकलको एउटै रहेछ भने त 400वटा साधन त पस्यो त त्यहाँभित्र।
हो।
400 नम्बर भनेपछि 400 चान्चुन नम्बरमा म त्यहाँभित्र पस्दै गर्दा म सजिलोसँग राखेँ, सजिलोसँग निक्लेर हिँडेँ। फेरि गएँ, म निःशुल्क पाउने भएको कारणले, हुन त पाउन सबैले निःशुल्क भन्न खोजेको, निःशुल्क पाउने भएको कारणले गएँ, बाइक निकालेर आएँ, बाहिर आएर चिडिदिएँ। यो एक नम्बरदेखि नै सुरु भएको हो भने हो भनेर भने, कति हो कति होइन मैले खोजिनँ के त्यो। तर 400-500 सवारी साधनलाई निःशुल्क त्यहाँ आवत जावत गर्न सक्ने अवस्था कसले बनायो?
बालेनले।
विचारले। बालेनलाई मात्रै पनि मैले जोडिनँ, विचारले। बालेनको विचार कस्तो रहेछ त? नागरिकलाई अन्याय नै गर्ने खालको रहेछ। ठेक्कामा दिन सक्थ्यो होला त, अहिले त बालेनको सरकार छ, कमिसन लिन सक्थ्यो त रासपाले, रासपाको सरकार छ, त्यहाँ म जस्ता कोही पनि एउटा ठेकदार प्रवेश गराउन सक्थ्यो होला।
हो।
तर जनतालाई निःशुल्क भनेर हिजो जुन घोषणा गर्दै अगाडि बढेको कर्मले त्यति नागरिकलाई त न्याय भएछ त। यस्ता चिजहरू अर्को ठाउँमा किन प्रयोग नगर्ने, यस्ता चिजहरू अरू अरू ठाउँमा किन नबनाउने र जनतालाई एकपछि अर्को न्याय दिने कामहरू किन नगराउने?
त्यसो भए जनतालाई न्याय दिनकै लागि हो त गृहमन्त्री सुदन गुरुङले झापा अर्थात् पश्चिमी क्षेत्रहरूमा विभिन्न ठाउँको पूर्व पश्चिमको अवलोकन गरेसँगै डिएसपी र त्यहाँका केही सिडिओ र केही व्यक्तिहरूको मोबाइल जफत गर्नुभएको छ। जनताको सुशासनको अनुभूति आधार त्यो अनुभूति गर्ने बाटो खोजेको हो कि साँच्चीकै उहाँले चाहिँ म मन्त्री हुँ, मैले जे भने त्यही हुनुपर्छ भन्ने दम्ब देखाएर फर्किनु भयो? किन उहाँले व्यक्तिगत रूपमा अर्थात् सार्वजनिक रूपको लागि प्रयोग गरेको मोबाइलहरू जफत गर्नुभयो?
त्यहाँ दुईटा कुरा हुन्छ। तपाईँको प्रत्यक्ष उपस्थिति त्यहाँको बिचौलियासँग भएको हुनसक्छ, त्यो आशंकामा त्यो मोबाइल जफत भएको हुनसक्छ एउटा। र अर्को दोस्रो कुरो चाहिँ के हुन्छ भने यस्तो अवस्था यो उपत्यकाको एउटा डिएसपी कार्यालयले खोलामा चाहिँ उत्खनन गर्दै गरेको समाचार पाउँछ, त्यहाँ चाहिँ केही सवारी साधन नियन्त्रण गर्न भनेर डिएसपीको टोली, त्यसमा चाहिँ म पनि नागरिक समाजको तर्फबाट उपस्थिति हुँदै गर्दा त्यहाँ पुग्दा आधी आधी गाडी भाग्दै गरेको अवस्था भेटिन्छ। यो कहाँबाट सुरु भयो र भाग्यो यो गाडी भनेर चाहिँ खोज्दै गर्दा त्यहाँ कुरो चाहिँ के भएको हुने रहेछ भने डिएसपीको अङ्गरक्षक नै त्यो बिचौलियाको भूमिका खेल्दो रहेछ। उहाँले तुरुन्त आउने बित्तिकै यो त सम्भव भएन, सम्भव हुन्थ्यो भने कि मबाट कि डिएसपी आफैबाट र कि साथमा गएको एउटा इन्सपेक्टरबाट हुन्थ्यो। त्यो गाडीमा बस्ने कुनै पनि प्रहरी जवानलाई थाहा छैन हामी कहाँ जाँदैछौँ, थाहा छ त एउटै त्यो अङ्गरक्षकलाई थाहा छ। त्यसपछि त्यहाँबाट तुरुन्त आइयो, आएर उहाँले मोबाइल जफत गर्नुभयो। त्यो जफत गर्दै गर्दा अँ भाइ हामी भागिसक्यौँ भन्यो एकैचोटि ड्राइभरले।
ए।
मोबाइल जफत गर्नुभयो, डिएसपीले फोन गर्नुभयो। फोन गर्दाखेरि लाउड स्पिकरमा कुरा गर्दाखेरि अँ भाइ हामी भागिसक्यौँ भनिदियो उसले। कसलाई भने उसले? बडीगार्डलाई भने नि त। भाग्दा को भाग्यो? ड्राइभर भाग्यो। भगाउन कसले भगाएको थियो? बडीगार्डले भगाएको थियो। त्यसपछि उहाँले विभागीय कारवाही प्रोसेस चाल्नुभयो, के गर्नुभयो त्यो अब हामीले सबै कुरा त एउटा फोर्सभित्रको कुरा लिने कुरो भएन। तर त्यस्ता नजिरहरू छन् जो प्रत्यक्ष सामाजिक काम गर्दै गर्दा हामीले त देख्न सक्यौँ भने त्यो गृह प्रशासन चलाउँदै गर्ने र गृहमन्त्रीको अघि पछि लाग्नेसँग त्यो कुरा पुगेको हुनसक्छ। त्यस कारणले मोबाइल जफत भएको हुनसक्छ।
यो अहिलेको सरकारले काम गर्ने हुटुटी लिएर जसरी काम गरिरहेको छ, आलोचना त्यत्तिकै बनिरहेको छ। अब हिजो मात्र प्रधानमन्त्रीलाई सम्माननीय नभनेकै कारण म बालेनको प्रहरी होइन अर्थात् पुलिस होइन, म जनताको सेवक हुँ, मैले यो कसैले फुली थपक्क टाउकोमा राखिदिएको फुली लगाएको होइन, मैले सङ्घर्ष गरेर लोकसेवा लडेर ल्याएर गरेर आएको सङ्घर्षको पद हो भनेर उहाँले भन्नुभयो। त्यही बोलेको आधारमा उहाँ यति बेला अर्थात् विभागले बोलाएको छ, उहाँमाथि सोधपुछ होला, अनेक होला। के हो यो? यो सरकार सधैँ आलोचित बन्ने हो?
होइन, एउटा कुरो चाहिँ के हो भने एउटा डिएसपी जो पदीय मर्यादाभित्र रहँदै डिएसपी कार्यालय चलाउने पात्रले म बालेनको पुलिस होइन भन्ने अधिकार छैन उहाँलाई।
किन?
यस कारणले कि पुलिसमा चेन अफ कमान्ड हुन्छ, पक्का हो।
हो।
चेन अफ कमान्डमा उहाँको आइजिपीको निर्देशन उहाँले मान्नु होला, त्यो एउटा पाटो रही। तर त्योभन्दा पनि पहिला गृहमन्त्री पुग्नुभयो भने गृहमन्त्रीको कुरो पनि मान्नुपर्छ।
हो।
प्रधानमन्त्रीको कुरो मान्दिनँ अथवा म प्रधानमन्त्रीको पुलिस होइन भन्ने अधिकार नै छैन, किनकि चेन अफ कमान्डभित्र यो सरकारको कुरा मान्नुपर्छ। यो सरकारको प्रमुख भनेकै बालेन शाह, त्यस कारणले बालेन शाहकै पुलिस हो।
हो।
पुलिस फोर्सभित्र पुलिसको पोलिसी हुन्छ, त्यो पोलिसीभित्र उहाँ रहनुपर्छ, पक्का हो। त्यसमा त गृहमन्त्री सुदन गुरुङले खुलेर भनिदिनु भएको छ त, तिम्रो हातमा लगाएको हतकडी मैले फुकालिदिएको छु,
35 वर्षपछि।
त्यस कारणले तिमी स्वतन्त्र पुलिस हो। तर पुलिस हो, पुलिस त म पनि त पुलिस हो नि, म बिना वर्दीको पुलिस हो।
हो।
आज बालेन शाहलाई मैले खबरदार गरिनँ, यो सरकारको जाहिरै खाएर सिन्दुर लगाएको प्रहरीले त्यही खबरदार गर्ने त हो। फेरि सुरक्षा पनि उसैले दिने हो। तपाईँ हाम्रो गाउँ टोल छिमेकमा सुरक्षाको प्रत्याभूति दिलाउनको लागि तपाईँ हामीले भूमिका निर्वाह गर्दैनौँ। अनि हामी चाहिँ के हौँ? सचेत नागरिकले सबै भूमिका निर्वाह गर्नुपर्छ। त्यस्तै प्रहरी वर्दी लगाएको कारणले चेन अफ कमान्डभित्र आइजिपीको निर्देशन र विभागीय प्रमुखको निर्देशन मान्नुपर्छ।
त्यसो भए उनले गल्ती गरेकै हुन्, उनले बोलेका कुरामा भुलेर हो या जानेर गल्ती चाहिँ गरे?
एउटा बालेन शाह झन्डै झन्डै मेरो छोरोको उमेरको यो देशको प्रधानमन्त्री हो नि त।
हो।
3 करोड जनताको प्रतिनिधित्व गर्ने मान्छे हो। म त कति बुढो भइसकेको छु, मेरो छोरो समानको मान्छे म किन प्रधानमन्त्री मान्छु भन्न पाइन्छ?
पाइँदैन।
यो देशको प्रधानमन्त्री होइन।
हो हो।
जनताले चुनाव जितेर पठाइसकेपछि देशले पत्याएर प्रधानमन्त्री बनेको पात्र हो। असन्तुष्ट सबैसँग होला नि,
हो।
को सत्तापक्ष, को प्रतिपक्ष, को विपक्ष, कोही मान्ने को नमान्ने नजाउँ। यो देशको प्रधानमन्त्री बालेन शाह हुन्, यो देशको गृहमन्त्री सुदन गुरुङ हुन् र यो देशको शासन सत्ता अहिले उनीहरूले चलाइरहेका छन्। विधिको शासन कानुनी राजभित्र रमाउने हो भने, साँच्चै सुध्रेर हामीले सत्यलाई समाउने हो भने कानुनी राजका लागि हामीले खबरदार गर्नुपर्छ। भ्रष्ट अपराधी र दोषीलाई बचाउन होइन, अन्याय अत्याचारलाई प्रोत्साहन गर्न होइन, निरुत्साहित गर्न सघाउनुपर्छ। हामी विधिको शासनका कुरा गर्ने, म आफै विधि नमान्ने। हामी न्यायका कुरा गर्ने, म आफै अन्याय गर्दै हिँड्ने। मैले अस्ति एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, हामी न्यायालयभित्र कसले हस्तक्षेप गर्ने, कसले छानबिन गर्ने भनेर चाहिँ नि अभिव्यक्ति दिँदै गरेको हेरेको थिएँ। न्यायालयभित्र पो छानबिन गर्नलाई चाहिँ कानुनले नदेला त, न्यायालयबाट लुटेर बाहिर ल्यायो भने त छानबिन होला नि त। त्यसलाई मुखडा बनाएर लुट्न पाइन्छ त? तपाईँ एउटा न्याय परिषदमा पुग्नुभयो भने तपाईँको तीन पुस्ते छैन, तपाईँको हैसियत त्यही तीन पुस्तेले देखाउँदैन।
देखाउँछ।
बाँकी हाइफाई र फुर्ती फार्ती जन्मियो भने त सोच्नु पऱ्यो नि त, तपाईँमाथि केही कालो छ कि भनेर। त्यस्तै हरेक ठाउँमा, हरेक ठाउँलाई यो सरकारले साँच्चै नै शून्यबाट सुरु गर्ने अवस्था छ। अहिले तपाईँलाई अलिकति पर जाँदै एउटा सुशासन र न्यायिक क्षेत्रलाई चाहिँ नि जोडिने ठाउँमा चाहिँ विज्ञप्ति आएको थियो, त्यसलाई मैले अलि मनन गरेको थिएँ। यो रेडक्रससँग जोडिन्छ।
ओहो।
नेपाल रेडक्रस सोसाइटी जो विश्व बजारबाट परिचालित छ, विश्व रेडक्रसको मापदण्डभित्र सात सिद्धान्तलाई स्वीकारेर चल्नुपर्ने संस्था, त्यो संस्थाका केही पदाधिकारीहरू काङ्ग्रेस र एमालेको भातृ सङ्गठन बनाएर आफ्नो वर्चस्व कायम गर्दै संस्थाको बदनाम गराएर अहिलेसम्म टिके, बसे र खाइरहेका छन्। राजनीतिक नियुक्ति, राजनीतिक आडमा भ्रष्टाचार, राजनीतिक आडमै विकृति, राजनीतिक आडमै चाहिँ व्यभिचारसम्म बाँकी राखेका छैनन्। सबै सामाजिक सञ्जालमा धेरै त्यस्ता क्रिया प्रतिक्रिया र एउटा बदनाम पूर्ण तरिकाले सामाजिक सञ्जालमा अभिव्यक्तिहरू पनि आएको भेटिन्छ। त्यसलाई आधार मान्दै तदर्थ समिति गठन भइसकेपछि केन्द्रीय तदर्थ समितिका पदाधिकारीहरूले एउटा निर्णय गर्दै काङ्ग्रेसको सदस्य शुद्ध पनि भएर चाहिँ गाडेको जरो त्यसको जरैदेखि उखेल्नलाई पक्कै यति सजिलो छ र यसको अन्त्य गर्नको लागि, यसलाई समाप्त गर्नको लागि र नागरिकलाई न्याय दिनको लागि विधिको शासन, कानुनी राज, त्यसभित्र कतिले न्याय पाउलान्, कतिलाई अन्याय पनि होला, त्यो त भनेका छन् नि। नयाँ वर्षको शुभकामना दिँदा रवि लामिछानेले यो खिल झिक्ने वर्ष हो, कसैको खिल झिक्दाखेरि अलि गाढा भएर कडा भएर दुख्यो भने नआत्तिनुहोस्, यो कसैलाई दुख्छ दुख्छ, त्यो त पक्कै हो।
त्यसो भए खिल झिक्दैछ।
अहिले साँच्चै नै सरकारले फाइल खोलेर खिल झिक्न सुरु गरेको छ। कसका गोडाबाट रगत आउँछ, कसको गोडाबाट खिल मात्रै आउँछ, त्यो मात्रै हेर्न बाँकी छ।
यदि त्यो खिलै झिक्ने हो भने अहिले निर्मला पन्तको खिल, निर्मला पन्तको परिवारमा बिजेको त्यो पीडाको खिल चाहिँ कुन सरकारले झिक्ने? हिजो रविले पनि म झिक्छु भनेकै हो, मलम पट्टी म लगाउँछु भनेकै हो, र अहिलेका सुदन गुरुङले पनि त्यही अभिव्यक्ति दिएको छ।
हजुर, यसलाई चाहिँ यस्तो हिजोको रवि लामिछाने नेतृत्व र रवि लामिछाने टिमले त्यो बेलादेखि कसरत गर्यो, जो रवि लामिछाने आफैमा पत्रकार हुँदाखेरिदेखि। हेर्नुहोस्, त्यो खेम भण्डारीले रवि लामिछानेसँग चर्की चर्की बोलेको आवाज, त्यो अङ्गुर जीसीसँग भएको चाहिँ विवाद, त्यसलाई हेर्ने हो भने बिचौलिया राज रहेछ कि रहेनछ?
अङ्गुर जीसीसँग।
एउटा मान्छेको लास परिरहेको छ, सरकारको पावरमा बस्नेहरूलाई एउटा बिचौलियाले बाध्यकारी अवस्था र व्यवस्था लिएर आएर अहिलेसम्म अनाधार बनाएर राख्यो। रवि लामिछानेले त्यो बेला प्रोसेस नचालेका होइन रहेछन्, नगरेका पनि होइन रहेछन्, उनी अन्तिम अन्तिममा पुगेको भन्ने कुरो त पाइयो नि त। त्यसपछि त अहिलेको सरकारले ठ्याक्क तिनै पात्रबाट सुरु गर्यो। अब एकपछि अर्को गर्दै दोषीले कारबाही पाउने र निर्मला पन्तले न्याय पाउने कुरा पक्कै पनि निश्चित छ।
अब 8 वर्षपछि निर्मला पन्तले न्याय पाउँछ भन्ने आशा जागेको छ, तर कुन ढङ्गबाट कहाँबाट अनुसन्धान गर्ने?
हजुर,
अब प्रमाण हामीसँग के छ? अर्थात् त्यो निर्मला पन्तको घटनाले पाउनुपर्ने प्राप्त प्रमाण प्रहरीले पाइसकेको छ?
एउटा त के हो भने जुन दिन स्थलगत मुजुल्का तयार हुन्छ, घटना घट्छ, घटना घटिसकेपछि आएको स्थलगत मुजुल्का नै एउटा प्रमाण हो। त्यसपछि इन्भेस्टिगेसनको क्रममा जुन दौडधुप गर्दै सङ्कलन गरिएका अनुसन्धानका डकुमेन्टहरू नै अर्को प्रमाण हो। त्यो प्रमाणमा जुन दिन चाहिँ सही छाप र चाहिँ स्ट्याम्प हानेर राखिएको छ त्यो दस्तावेजै अर्को प्रमाण हो। र सरकारी वकिल कार्यालयदेखि प्रहरी प्रशासनसम्म र मैले पटक पटक भन्दै गरेको कुरा एउटै छ, त्यो तत्कालीन अवस्थामा अनुसन्धान अधिकृतले जुन लुगा धुन लगाइयो, जुन कपडाहरूलाई चाहिँ नि सफा गर्न लगाइयो र जुन त्यो घेरामा चाहिँ नि बन्देज लगाउँदै नजलेका नभिजेका र चाहिँ हरेक कुरा भनेर चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणी गरियो, त्यसको अनुसन्धान योभन्दा अझ तीव्र गर्नको लागि तिनै हिजोका कोही रिटायर भयो होलान्, कोही अहिले पनि छन् होला, तिनै कर्मचारी पर्याप्त हुन्छ।
तर त्यति बेला तत्कालीन अवस्थामा नपाएको प्रमाण अब चाहिँ फेरि उहाँहरूबाट सङ्कलन गरेर अनुसन्धान गरेर ल्याउँदा
तपाईँलाई लाग्छ प्रमाण नभएर कारवाही नभएको हो भन्ने लाग्छ? मलाई त्यस्तो लाग्दैन, किन प्रमाण भएर पनि यसलाई डाइभर्ट गरियो भन्ने लाग्छ।
आधारहरू।
आधारहरू जो अनुसन्धानका क्रममा भएका टिका टिप्पणी र घटना पर्याप्त मात्रामा छन्, जो तपाईँसँग त्यो प्रमाण आउन जरुरी छैन, आउने अधिकार छैन, अदालतले ल्याप्चे लगाएको अथवा अदालतको स्ट्याम्प लगाएको प्रमाण त्यो पत्रकारले देखाउँदै हुनुहुन्छ। त्यहाँ मिली महतो र मिलीभगत छ।
एउटा आधार थियो। अर्को, जो स्थलगत हुँदै गरेका भिडियोहरू सामाजिक सञ्जालमा जसरी आएका छन् त्यसलाई आधार मान्ने हो भने त्यो गलत हरकतका साथ दुई पखाली र चाहिँ त्यहाँ छेकबार लगाइएको छ।
अब एउटा मृत्यु भइसकेको निर्मला पन्तको घटनामा जोडिएर 14 वर्षको बालिका उमेरदेखि नै अहिलेसम्म निरन्तर आफूमाथि अत्याचार भयो भनेर बम दिदीबहिनीमध्ये एकजनाले भावुक स्ट्याटस हिजो लेख्नु भएको छ र उहाँले यो मेरो अन्तिम स्ट्याटस हुनेछ, यसबारे म अब बोल्दिनँ, तर मलाई हिजो 14 वर्षको उमेरदेखि आजसम्म पनि यो घटनामा मतियार बनाइयो, बदनाम गरियो, चरित्र हत्या गरियो भनिएको छ।
यस्ता धेरै छन्।
मरेको लासमाथि राजनीति गरेर जिउँदो व्यक्तिको चरित्र हत्या गर्दै गर्दा ती चेलीले न्याय पाउनु पर्ने, अब न्याय त दुईतिरले न्याय पाउनु पर्ने भयो। एकजना निर्मला पन्त, अर्को ती पुकार बम दिदीबहिनी, उहाँहरूले पनि त न्याय पाउनु पर्ने होला, त्यसको लागि पनि त बोलिदिनु पर्ने होला।
जो तपाईँले बम दिदीबहिनीको सवालमा कुरा गर्नुभयो, उनीलाई मतियार भन्ने जुन शब्द प्रयोग गराइएको छ र भनिएको छ नि, घटना घट्ने क्रममा उनको संलग्नता के र कति? यदि साँच्चै नै बम दिदीबहिनीको त्यहाँ उपस्थिति थियो, त्यहाँ चाहिँ सबै कुरामा उनीहरू दोषी छन् भने न भागीदार होइन भने उनले न्याय पाउनुपर्छ, पक्का कुरा हो। तर सबैभन्दा पहिलो प्रमाण भनेको त त्यो तत्कालीन बेलाको अनुसन्धान डकुमेन्ट नै हो।
हो।
अनुसन्धान प्रमाण त प्रमाण हुन्छ, त्यसलाई अझ तोडमोड र चाहिँ डाइभर्ट गर्ने काम गरियो र मुद्दा गिजोल्ने काम गरियो, जहाँ जहाँ गएर चाहिँ दोषीलाई बचाउने निर्दोषलाई फसाउने काम गरियो, त्यसलाई चाहिँ प्राथमिकतामा राख्ने नै हो। पक्कै पनि निर्दोषले अन्याय भोग्नुहुन्न र दोषीलाई अन्याय गर्न पाइँदैन। दोषीलाई कारवाही हुनुपर्छ, निर्दोषलाई न्याय हुनुपर्छ। यो दुइटै काम सरकारले गर्नुपर्छ।
यही सरकारबाट हुन्छ।
पक्कै पनि।
अब हिजो रवि लामिछाने निर्मला पन्तको घटना घटिसकेपछि उहाँ गएर प्रत्यक्ष लाइभ कार्यक्रम चलाउनु भयो। अहिले पक्राउ पर्नुभएको व्यक्तिसँग नोकझोक चल्यो, सँगसँगै अनुसन्धानमा काबिल मानेको अङ्गुर जेसीलाई सँगै राखेर उहाँहरूको डिबेट पनि गराइयो, आफ्नो तर्क उहाँले राख्नुभयो।
हजुर
तर प्रहरीले एकचोटि आरोपित व्यक्तिको मुख सार्वजनिक गरिसक्यो, तर अहिले होइन भनिएको छ। यदि होइन भन्यो भने अब त्यसको दोषी कसलाई मान्ने? उनले पनि त न्याय पाउनुपर्ने होला।
हजुर,
एकचोटि जघन्य अपराध गरेको व्यक्तिमा मुख देखाइसकेको व्यक्तिको अपराधको पनि त उसको पनि त मानवता हनन भयो होला नि।
त्यो त एउटा कुरो पक्कै पनि तपाईँले भन्नुभएको कुरा, कति वर्ष निर्दोषलाई दोषी करार गरेर अदालतले फैसला गरेर थुनेको मान्छेलाई निकाल्ने अधिवक्ता पनि त रासपामा छन् नि त। त्यस्ता अधिवक्ताहरू पनि त धेरै पर्याप्त छन् नि त। यहाँ तपाईँले दोषी करार गर्दै गर्दा त्यो न्यायालयको ढोकामा गएर त्यो अधिवक्ताले बोल्न त छोड्दैन होला।
छोड्दै।
जो यज्ञमणि नेउपानेले भनेका छन् नि, म जहिले पनि अन्यायको विरुद्ध मेरो आवाज हुनेछ, त्यस्ता पात्रहरू फेरि पनि निर्मला पन्तलाई न्याय दिनको लागि जुरमुराउँछन् र पनि सत्यको जित हुन्छ, दोषीले कारवाही भोग्नुपर्छ।
अब निर्मला पन्तको हकमा राज्यले अहिलेसम्म सबैभन्दा धेरै लगानी गरेको छ।
हजुर
यो अनुसन्धानको पाटोमा अहिलेसम्म सबैभन्दा धेरै खर्च भएको निर्मला पन्तको घटना, पत्ता नलागेको पनि निर्मला पन्तको घटना र चर्चा र सधैँ राजनीतिक दलहरूलाई जनता झुक्क्याउन सहज बनेको पनि निर्मला पन्तकै घटना।
हजुर हजुर, यो चाहिँ यस्तो होइन, पक्कै पनि हिजो रवि लामिछानेले तत्कालीन अवस्थामा बोल्दै गरेका क्रिया प्रतिक्रिया र त्यसमा चाहिँ खेम भण्डारी लगायत जीसीले दिनुभएका क्रिया प्रतिक्रियालाई आधार मान्ने हो भने पनि त्यहाँ गिजोल्नु र गिजोलिनुको पछाडि के थियो?
तर
त्यो सिडिओ कार्यालयबाट सिडिओको गाडी किन आयो भन्ने कसले भने हो? रवि लामिछानेले हो। तपाईँ हामीलाई थाहा थियो? त्यसको जवाबदेहिता बोल्नेको हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन? प्रमाण हुने मान्छेले त बोलिदिनु पर्यो नि त। मसँग यहाँ भिडियो छ, म अडियो छ भनेर त बोलिएको छैन त। त्यही भएको कारणले पनि अब छिट्टै दोषीले कारवाहीको भागीदार हुने र निर्दोषले न्याय पाउने कुरामा चाहिँ अब आशा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब दुई मात्र होइन, अब यो सरकारले पनि निर्मला पन्तलाई न्याय दिएन भने के हुन्छ?
हजुर, अब एउटा दुई तिहाईको सरकार कसैसँग अहिले न त हात मिलाउनुपर्छ न त अङ्कमालै, कसैलाई जोडिनु नै छैन, कसैसँग तोडिनु पनि छैन। यो सरकारले सकेन भने सम्भवतः निर्मला पन्त मात्रै होइन, यस्ता घटना घटेर बसेका ती व्यवहारिसी मुद्दाहरू साँच्चै नै व्यवहारिसी हुनेछ।
त्यसो भए त पटक पटक निर्मला पन्त निर्मला पन्त भनेर आवाज उठाउन पनि त जरुरत रहेन, ती परिवारलाई चोट दिन बाहेक त दोस्रो कामै भएन।
यो बस कामै भएन। त यस कारणले अहिले चाहिँ यो अन्तिम केन्द्रबिन्दु हो, यो न्याय फैसला हुन्छ भन्नेमा छु।
अब निर्मला पन्त नेपाली राजनीतिको लागि, नेपाली जनताको लागि र नेपाली सडकको लागि नमेटिने एउटा शब्द बनेको छ। हिजोदेखि आजसम्म यो शब्दले चर्चा पाएको छ, न्याय पाएको छैन। निर्मला पन्तपछि पनि धेरै घटना घटे, धेरै घटनाको टुङ्गो लागेको छैन। विशेष केन्द्रमा चाहिँ निर्मला पन्त नै किन बस्यो?
यस्तो हो, हामीले सुन्दै गरेका हौँ, नमिता सुनिता काण्ड पनि त हामीले सुनेका हौँ नि।
ओहो।
त्यो सेलायो अर्को जन्मियो, अर्को सेलायो अर्को जन्मियो। पञ्चायतमा के जन्मियो, प्रजातन्त्रमा के जन्मियो, बहुदल आयो, यो लोकतन्त्रमा के जन्मियो र गणतन्त्रमा केले चाहिँ नि स्थान लिइरहेको छ भन्ने बढी महत्त्व राख्छ जस्तो लाग्छ। अस्ति मात्रै तपाईँ हामीले सुन्ने गरी दुई तिनवटा घटना घटेका छन् त, जो हत्या भएका छन् त, उनलाई न्याय दिनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ त। तर पनि जो निर्मला हत्या प्रकरणमा चाहिँ अलि विशेष गरी बढी महत्त्व राख्छ जस्तो मलाई लाग्छ।
अब निर्मला पन्तले न्याय पाएन भनेदेखि यो सरकारले दिएन भने अन्यले दिन सक्दैन भन्ने खालको जुन खालको तपाईँले बोल्नुभयो, यो पछि पनि त सरकार आउला नि।
हजुर,
हिजो पनि त अहिलेको जतिको बहुमत काङ्ग्रेसले ल्याएको थिएन र, हिजो काङ्ग्रेसले इतिहास राखेको होइन र?
सुन्नुहोस्, बहुमत लिएर आउनु र दुई तिहाई ल्याउनु धेरै फरक कुरा हो। बहुमत लिएर आएर या त अब अरूलाई समेटेर बहुमतको सरकार बन्नु ठुलो कुरा होइन, तर आफैमा दुई तिहाई आएर सर्वशक्तिमान शक्तिशाली सरकार बन्नु चाहिँ ठुलो कुरा हो। अहिले साँच्चै नै अहिले विरोध गर्नेलाई त रहर होला, यो सरकार ढाल्न पायो भने फेरि हामी सत्तामा जाउँला भनेर। तर जब रासपा जस्तो दुई तिहाईको सरकारलाई पनि 5 वर्ष हामीले काम गर्न खुलेर मौका दिएनौँ भने देशले गति पनि लिँदैन, विकासको गति पनि खुल्दैन र नागरिकले न्याय पनि पाउँदैनन्। त्यो एउटा पाटो छ। अर्को चाहिँ निर्मला पन्त जस्ता सबै पीडितले न्याय पाउनुपर्छ, त्यसमा पनि विशेष गरी पटक पटक भिभिआइपी र भिआइपीका तर्कहरू भइरहेका छन् नि त, तिनलाई कारवाही गर्नको लागि पनि निर्मला पन्तले न्याय पाउनुपर्छ।
भिभिआइपी र भिआइपीको कुरालाई न्याय दिने, त्योसँग जोडिएका कुराहरूमा विवादमा आउने व्यक्तिहरू नेपालका धेरै व्यापारीहरू हुनुहुन्छ।
हजुर
जुन यो चन्द्रगिरीको विषय पनि सतहमा आएको छ, यो घटनामा कसैलाई दोषी ठहर गर्यो भने देशको अर्थतन्त्र धानिरहेका व्यापारीहरू पलायन हुने हो कि भन्ने सरकारलाई एउटा डर छ।
हजुर हजुर,
अब कारवाही गरेन भनेदेखि पूर्णत फेरि आफ्नालाई काखी च्याप्ने, पराईलाई चाहिँ लात हान्ने प्रविधि यसमा पनि रहेछ भन्ने खालको भाष्य निर्माण होला। यो सरकार कसरी अगाडि बढ्छ?
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने जुन चन्द्रागिरीको कुरा उठ्दै गर्दा चन्द्रागिरी चन्द्र ढकालको, जसले चन्द्र ढकालको नाम जोडिरहेको छ, साथसाथै पक्कै पनि चन्द्रागिरी मात्रै नभएर कुनै बैङ्कले लगानी गरेको एउटा व्यापारी नभएर बैङ्कको लगानीमा चाहिँ काम गर्दै गरेका पात्रहरूले देशको ढुकुटी रित्याउँदै आफ्नो स्वार्थको लागि काम गरे भने त्यसलाई साथ र सहयोग दिनुपर्छ सरकारले भन्नेमा मेरो चाहिँ सहमत छैन र आम नागरिकले पनि यसलाई स्वीकार्दैनन्।
आहा। आहा।
यस कारणले कि चन्द्रागिरी यत्रो बाटो तपाईँ जाँदाखेरि 800 850 रुपियाँ तिर्नुपर्छ, त्यसको नाम भने त बिचौलियाले होला नि त।
हो।
तपाईँले 200मा चढेर गएको भए पो तपाईँले न्याय पाउनुभयो, त्यस कारणले सार्वजनिक जग्गा भए पनि तपाईँले उपभोग गर्नुभयो भन्ने हो नि, होइन र? सार्वजनिक सम्पत्ति प्रयोग गर्ने अनि त्यसमा चाहिँ के गर्ने त भन्दा बिचौलियाले राज गर्नको लागि तपाईँको ढाड सेक्ने काम गर्ने, त्यसमा चाहिँ राज्यले छुट दिनुपर्ने एउटा। अर्को छ त्यो मात्र नभएर चन्द्रागिरी जस्ता हरेक ठाउँमा बन्दै गरेका केबुल कारका निर्माताहरू आफू नै पहिला त भ्रष्टाचारको अँगालोमा दलदलमा फसेका र चाहिँ मुछिएका अवस्थाहरू त आइसके।
यदि छैन निष्पक्षताका साथ व्यापारै गर्नको लागि त कसले कसलाई रोकेको छ र? छ र?
छैन।
त्यसकारणले विधिको शासन कानुनी राजभित्र व्यापारीलाई पनि अवसर दिनुपर्छ, व्यापारीलाई पनि स्थान दिनुपर्छ र व्यापारीले पनि गर्न पाउनुपर्छ, गर्नुपर्छ पनि। पक्कै व्यापारीले व्यापार गर्न पाएन भने देश उँभो लाग्दैन भन्दै गरेर व्यापारीलाई चाहिँ लुट्न दिने अवसर पनि त दिनु भएन होला नि त। मलाई लाग्दैन व्यापारीलाई चाहिँ लुट्न दिनुपर्छ भनेर।
ठिक छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।